विशेष महाधिवेशनको लागि जुन किसिमले देशभरका महाधिवेशन प्रतिनिधिहरूलाई जुन खालको आह्वान गरिएको छ, अर्कोतर्फ सानेपाले एउटा विज्ञप्ति निकालेको छ, खबरदार 27 र 28 गतेको विशेष महाधिवेशनमा नजानुहोस्, यो कङ्ग्रेसको औपचारिक निर्णय होइन। अब यहाँ गम्भीर प्रश्न आएको छ, किन यस्तो बाटोमा हिँड्नु भएको तपाईँहरू?
नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था भएअनुसार अब गाडी अगाडि बढिसकेको अवस्था हो।
यो पार लाग्छ लिगल्ली?
Why not?
सबै हेरियो भोग्यो र स्थिति जहाँको त्यहीँ रह्यो। मलाई पद दिउन् नदिउन् तर देश बन्न पर्यो, पार्टी सुदृढीकरण हुनु पर्यो।
सानेपाले उर्दी जारी गरेको छ, तर कोही युवा रोकिनेवाला हुनुहुन्न। जसले हस्ताक्षर गर्नुभएको छ कोही पनि रोकिनेवाला हुनुहुन्न। उहाँहरूले अपिल गरेर रोकिने भनेका उहाँहरूका वरिपरि घुमेका चाटुकारहरू जसले जे पद पाएका होलान्।
तयारी नै भइसक्यो हुन्छ भन्ने होइन, भइ नै सक्यो भन्दा पनि हुन्छ।
तपाईँहरूलाई भोलि कारवाही हुन सक्छ नि?
अब व्यक्तिगत चाहिँ के भने पार्टी कार्यालयमा विधान बुझेकै आदरणीय अग्रज नेताहरू हुनुहुन्छ। हिजो यत्रो मुभमेन्ट हुँदा त उहाँहरू अहिले त टेर्नु भएको छैन।
हामी विधानबाट चल्ने मान्छे, विधान अनुसार हाम्रो अधिवेशनलाई साँच्चीकै देशभरिका महाधिवेशन प्रतिनिधिहरू, 77 जिल्लाबाट महाधिवेशन चुनिएका महाधिवेशन प्रतिनिधि साथीहरू,
त्यस्तो यो अवस्था कसले बन्यो भने यो नेतृत्वका कारणले बनेको भएका कारणले
यो कुरा अपरिहार्य छ, हुन्छ, हुनुपर्छ।
अहिलेका महामन्त्री गगन कुमार थापालाई नेतृत्वमा लाने, पार्टी सभापति बनाउने भनेर व्यापक अहिले विशेष महाधिवेशन पक्षधरहरूले आफ्नो तयारी सुरु गरेका छन्। स्टेज बन्न सुरु भइसकेको छ। 28 गते विशेष महाधिवेशन सकेर 29 गते गगन थापालाई सानेपाको सभापतिको कुर्सीमा राख्दै हुनुहुन्छ।
परिस्थिति अनुसार
शेरबहादुर देउवाको कुर्सीमा गगन थापा
बस्नुहुन्छ। 51 भएपछि शेरबहादुर देउवालाई शेरबहादुर देउवा बनाएको कसले, उहाँलाई दोस्रोचोटि सभापति बनाएको कसले? यही हामी महाधिवेशन प्रतिनिधि हो नि।
गगन थापा अबको भावी सभापति।
अब त्यहाँ चाहिँ देशभरिका साथी आउनुहुन्छ, अहिलेको माहौल, अहिलेको परिस्थिति, यी सबै कुराहरू बुझ्दै जाने हो भने
राष्ट्रिय सभामा केपी ओलीजी र शेरबहादुर देउवाजीको बिचको गठबन्धन, यो पार्टीको गठबन्धन भएन, किनभने महामन्त्रीले नोट अफ डिसेन्ट लेखे। अझ ओलीजी र देउवाजी अब आगामी प्रतिनिधि सभाको निर्वाचनमा पनि सँगै जाने रे। रुखले सूर्यमा हाल्नुपर्ने, सूर्यले रुखमा हाल्नुपर्ने। भोलि तपाईँको क्षेत्रमा सूर्यलाई भोट हाल्नु पर्यो भने के गर्नुहुन्छ?
यस्ता किसिमका गठबन्धन हामी 100% कुनै पनि हामी कसर नराखी यसमा बहिष्कार गर्छौँ।
भोलि त्यस्तो गठबन्धन भयो भने तपाईँ सूर्यमा भोट हाल्नुहुन्छ कि हाल्नु?
यही विडम्बना हो, पिरै यही हो क्या।
एमालेसित गला जोड्दै गर्दा भदौ 23 र 24 को घटना किन घट्यो?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कङ्ग्रेसको एउटा तब्का जसले 54% महाधिवेशन प्रतिनिधिहरूले जुन हस्ताक्षर गरेका थिए, यति बेला विशेष महाधिवेशनको लागि तयारीमा गइसकेका छन् र आज यति बेला हामी अनामनगरमा छौँ र आज भेला भएको छ। विशेष महाधिवेशन पक्षधरहरू भन्छन् यो नै हाम्रो आधिकारिक हो, किनभने 54%ले हस्ताक्षर गरिसकेका छन्, अझ त्योभन्दा बढ्नेवाला छ। विशेष महाधिवेशनको लागि जुन किसिमले देशभरका महाधिवेशन प्रतिनिधिहरूलाई जुन खालको आह्वान गरिएको छ, अर्कोतर्फ सानेपाले एउटा विज्ञप्ति निकालेको छ, खबरदार 27 र 28 गतेको विशेष महाधिवेशनमा नजानुहोस्, यो कङ्ग्रेसको औपचारिक निर्णय होइन। अब यहाँ गम्भीर प्रश्न आएको छ। अब अहिलेका महामन्त्री गगन कुमार थापालाई नेतृत्वमा लाने, पार्टी सभापति बनाउने भनेर व्यापक अहिले विशेष महाधिवेशन पक्षधरहरूले आफ्नो तयारी सुरु गरेका छन्। स्टेज बन्न सुरु भइसकेको छ। अब त्यो दिन 28 गते बनेको कार्य समिति, गगन थापाको नेतृत्वको कार्य समिति यदि बन्यो भने सानेपामा बैठक गर्छ कि गर्दैन, गर्न सक्छ कि सक्दैन? गगन थापाले गएर शेरबहादुर देउवा जो अहिलेको पार्टी सभापति हुनुहुन्छ त्यो कुर्सीमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? गम्भीर प्रश्न यहाँनिर आएको छ। भोलि टसल हुन्छ कि हुँदैन? भोलि निर्वाचन आयोगमा दुई समूह पुग्छन् पुग्दैनन्, त्यो स्थिति आउँछ कि आउँदैन? त्यहाँबाट भएन भने सर्वोच्च अदालतसम्म विषय उठ्छ कि उठ्दैन? अहिले गम्भीर मोडमा नेपाली कङ्ग्रेस देखिएको छ। 23 र 24 भाद्रमा जुन खालको मुभमेन्ट भयो यसलाई सबकको रूपमा लिनुपर्छ भनेर महामन्त्री गगन थापाले पटक पटक भनेका छन्। जुन किसिमको स्थिति देखियो, शेरबहादुर देउवाको घरमा नोट जल्यो, एआई भनियो, तर नोट जल्न 3 दिन लागेको तपाईँ हामीले प्रष्ट देखेका छौँ। यो विषयमा नेपाली काङ्ग्रेस किन मुखदर्शक? अब शुद्धिकरण चाहिन्छ कि चाहिँदैन भन्ने अहिलेको नेतृत्व, युवा नेतृत्व गगन थापा, विश्वप्रकाश शर्मा महामन्त्रीहरूले यो आवाज उठाएका छन्। अब अर्कोतर्फ हामीले हेऱ्यौँ भने अब गठबन्धन राष्ट्रिय सभामा केपी ओलीजी र शेरबहादुर देउवाजीको बिचको गठबन्धन, यो पार्टीको गठबन्धन भएन, किनभने महामन्त्रीले नोट अफ डिसेन्ट लेखे। कसरी भयो पार्टीको गठबन्धन? ल ठिक छ, राष्ट्रिय सभा त भयो भयो, अझ ओलीजी र देउवाजी अब आगामी प्रतिनिधि सभाको निर्वाचनमा पनि सँगै जाने रे। रुखले सूर्यमा हाल्नुपर्ने, सूर्यले रुखमा हाल्नुपर्ने, मान्दैनन्। अहिले विशेष महाधिवेशन पक्षधरहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। खबरदार, 79मै महामन्त्रीहरूले भनेका थिए हँसिया हतौडीमा हाल्ने यो काम नगरौँ।
जति भोट आउँछ आउँछ, योचोटि कमजोर होला अर्कोचोटि बाजी मार्छ, तर मानिएन। आज यो दुर्दशा भयो। त्यस कारणले गर्दा जति सिट आओस् जति भोट आओस् अब सूर्यमा हाल्ने स्थिति आयो भने हामी भोट हाल्दैनौँ। र सरकार बनाउँदाखेरि पनि समितिमा कङ्ग्रेसको पार्टी कार्यालयमा कुनै सरसल्लाह भएको थिएन। रातारात त्यसबेला आर्जु देउवा राणा, शेरबहादुर देउवा, केपी शर्मा ओलीको बिचमा सम्झौता भएको थियो, कसैलाई थाहा छैन। पछि अनि यी कुराहरू आउँदै गए। त यो किसिमले एकलौटी रूपमा नेपाली कङ्ग्रेसमा नेतृत्व हाबी भयो, डेमोक्रेसीभित्रको अटोक्रेसी देखियो भन्ने सम्मको आरोप आजको नेतृत्वलाई लागिरहेको छ। त आउनुहोस् दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी जुन प्रतिक्रियाहरू लिएका छौँ, हामी क्रमैसँग क्रान्तिकारी आवाजहरू छन् आजका, यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग ओखलढुङ्गा जिल्लाका नेपाली कङ्ग्रेसका जिल्लाका पार्टी सबै सचिव हुनुहुन्छ राजकुमार ढुङ्गाना।
ढुङ्गाना।
ढुङ्गानाजी, यहाँलाई स्वागत गरेँ मैले।
जय नेपाल।
ढुङ्गानाजी, अब के छ त? अब विशेष महाधिवेशन भन्दै हिँड्नु भएको छ, संस्थापन पक्ष भन्दैछ यो विशेष महाधिवेशन होइन काङ्ग्रेस फुटाउने रणनीति हो भनेर तपाईँहरूलाई गम्भीर आरोप लगाएको छ। अनि यो किन यस्तो बाटोमा हिँड्नु भएको तपाईँहरू?
नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था भएअनुसार हामीले यो विशेष भेला गरिरहेछौँ। पार्टी फुटाउने भनेको तर्क पार्टीलाई कमजोर बनाउने मान्छेहरूको मानसिकता हो। यो पार्टी दह्रो र आफ्नो खुट्टामा उभिने कुरा चाहिँ हामीले उठाइरहेका छौँ।
तर ओखलढुङ्गा तपाईँको जिल्ला सचिव होइन, जिल्लाका सभापतिलाई प्रदेश सांसदलाई मन्त्री बनाइहाल्नुभयो। ओखलढुङ्गेहरू अब कङ्ग्रेसीहरू मक्ख छन्, प्रदीप सुनारलाई मन्त्री बनाएपछि प्रदेशमा अब ढुक्क भइसके, अब धेरै ल्याङ गर्दैनन् भनेर भनिरहेछन् काङ्ग्रेसीहरू।
होइन, यो त जनमतले हामीले चुनाव जिताएका थियौँ, चाहिँ माथिल्लो सदन त विघटन भइहाल्यो, प्रदेश बाँकी छँदैछ, त्यसले गर्दा उहाँ हुनैपर्ने मान्छे मन्त्री हुनुभयो त। ओखलढुङ्गाका नागरिकहरूले मतदान गरेर
र प्रदीपजीका मान्छेलाई तपाईँहरूलाई साथै दिँदैनन् विशेष महाधिवेशनमा, के गर्नु?
होइन, उहाँका हामी सबै ओखलढुङ्गाका अधिकांश मान्छेहरू हामीले भोलि मात्रै ओखलढुङ्गाले यहीँ काठमाडौँको एउटा पार्टी प्यालेसमा नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनलाई सपोर्ट पुर्याउनको लागि हामीले चाहिँ कार्यक्रम आयोजना गरेका छौँ।
ए प्रदीपजीहरू आउँदै हुनुहुन्छ?
सम्भवतः हामीले खबर गरेका छौँ, उहाँ पनि आउन सक्नुहुन्छ।
खबर गर्नु र आउनु त फरक कुरा हो नि,
होइन, उहाँ त भूमिकाले अहिले मन्त्री हुनुहुन्छ उहाँ विराटनगरमा, अब वातावरण मिल्यो भने उहाँ पनि आउन सक्नुहुन्छ,
म ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन।
अब के छ, पार्टी सभापतिलाई पत्र कहिले काट्ने तपाईँहरू?
पार्टी सभापतिसँग
विशेष महाधिवेशनको जानकारी गराउने भन्दै हुनुहुन्थ्यो महामन्त्रीले।
हामीले संवाद गरिरहेका छौँ। अब यो परिस्थितिलाई आकलन गरेर सद्य सभापति कार्यक्रममा आउन पनि सक्नुहुन्छ, हामीले अनुनय गरिरहेका छौँ, रिक्वेस्ट गरिरहेका छौँ।
तर तपाईँहरूको कस्तो विशेष महाधिवेशन, जुन विशेष महाधिवेशनमा पार्टी सभापति उपस्थित हुने, दीप प्रज्वलन गर्ने पनि टुङ्गो छैन, कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी आउने पनि टुङ्गो छैन, वरिष्ठ नेता डाक्टर शेखर कोइराला आउने पनि टुङ्गो छैन, अनि यो टुङ्गै नभएको बेटुङ्गोको पनि कहीँ विशेष महाधिवेशन हुन्छ त?
आफ्टर the Gen Z movement, यो जेनजी घटना पछाडि नेपाली काङ्ग्रेसको या यो देशकै राजनीति कायापलट भयो। यो परिस्थितिलाई आकलन गरेर नेपाली काङ्ग्रेसले जसले यो आवाज उठाइरहेको छ, अब गाडी अगाडि बढिसकेको अवस्था हो। हामीले देशभरका नेपाली काङ्ग्रेसका साथीहरूलाई आह्वान गरेका छौँ कि अब यो माहौलले नेपाली काङ्ग्रेसको एउटा तरङ्ग सिर्जना गर्नेछ र स्थापित रूपमा नेपाली काङ्ग्रेस अब गाउँ गाउँमा गएर, सबै ठाउँमा गएर, मुलुकका सबै ठाउँमा नेपाली काङ्ग्रेस स्थापित हुने भनेको यही विचार लिएर हिँड्ने पार्टीले चाहिँ समूहले अथवा यो पङ्क्तिले, यो भिडले चाहिँ यो बहुमतले गर्नेछ।
भनेपछि तपाईँहरूले 28 गते विशेष महाधिवेशन सकेर 29 गते गगन थापालाई सानेपाको सभापतिको कुर्सीमा राख्दै हुनुहुन्छ।
परिस्थिति अनुसार हाम्रा चाहिँ महाधिवेशन प्रतिनिधिहरूले आम नेपाली काङ्ग्रेसलाई चाहिँ ठुलो र झाँगिएको पार्टी देख्न चाहने नागरिकहरूले यही चाहेको छ। आज परिस्थितिको आकलन गर्न सकेन नेपाली काङ्ग्रेसले भने नेपाली काङ्ग्रेस पार्टी कुनै प्रजा परिषद जस्तो भएर रहन सक्छ। त्यसैले गर्दाखेरि अहिलेको आवश्यकता यो हो कि नेपाली काङ्ग्रेस आफ्नै खुट्टामा उभिने पार्टी हुनुपर्छ। यही ध्येयले हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ।
हस्, thank you Dhunganaji, thank you.
धन्यवाद। जय नेपाल।
यति बेला हामीसँग नेपाली कङ्ग्रेस तेह्रथुम जिल्लाका रुद्र कन्दङ्गुवा हुनुहुन्छ, मैले उहाँलाई स्वागत गरेँ। रुद्रजीलाई स्वागत गर्छु।
धन्यवाद।
के छ, विशेष महाधिवेशनको तयारीमा खुब लाग्नु भएको छ होइन, छलफल पनि व्यापक छ, आज कार्यक्रम पनि भइरहेको छ, यो पार लाग्छ लिगल्ली?
Why not, यो पार लाग्छ भनेर सोध्ने जुन सोध्नुभयो क्वेसन, त्यो प्रश्न नै अवैध भयो
अनि सभापति नआउने रे, अहिलेसम्मको जानकारी अनुसार विशेष महाधिवेशनमा उपस्थिति नहुने रे, कार्यवाहक पनि नआउने रे, पूर्णबहादुरजी पनि नआउने रे, अनिखेर
होइन। यो उहाँहरू आउनुहुन्छ आउनुहुन्न उहाँहरूको फन्डामेन्टल राइट हो, इन्डिभिजुअल राइट हो। तर यो विशेष महाधिवेशन चाहिँ तपाईँको समग्र देशव्यापी रूपमा महाधिवेशन प्रतिनिधि, महासमिति साथी र सभापतिहरूको संविधान विधानले प्रत्याभूति गरेको फन्डामेन्टल राइट हो, मौलिक अधिकार हो। त्यही मौलिक अधिकारको आधारमा रहेर यो विशेष महाधिवेशन आह्वान गरिएको छ।
तपाईँले किन कन्भिन्स गर्न नसक्नु भएको पार्टी सभापतिलाई, कार्यवाहकलाई यो कुराको यसको महत्त्व किन बुझाउन नसक्नु भएको, कि नबुझ्नु भएको उहाँहरूले?
यस्तो बुझाउनु नसकेको होइन, उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले जान्नु भएको छ। उहाँहरूले लगभग 5 दशक, 6 दशक, 4 दशक राजनीति गर्नुभएको छ, उहाँहरूलाई सबै थाहा छ।
ए बुझी बुझी बुझ पचाइरहनु भएको छ।
उहाँहरूले चाहिँ त्यो बुझेर बुझ बनाउनुको कारण चाहिँ उहाँहरूलाई अब खै के न हो, किन यो दशा लागेको, यो मुलुकको हो, मुलुकको पनि दशा लागेको। काङ्ग्रेसका शीर्ष नेताहरू अथवा काङ्ग्रेस पार्टीका जिम्मेदार नेताहरू, मुलुकको जिम्मेदार व्यक्तिहरूले जानी जानी यो मुलुकको तरल राजनीतिलाई सही ढङ्गले निकास दिनुपर्छ। अथवा नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी होइन, यो देशको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्ने एउटा अग्रगामी अग्रपङ्क्तिमा रहेको एउटा पार्टी हो। त्यति मात्रै होइन, विश्वव्यापी रूपमा लोकतन्त्रलाई सम्प्रेषण गर्ने नेपाली काङ्ग्रेस पार्टीका नेताहरूले नबुझ्नु भनेको अहिलेको दुनियाँ, यो विश्वको एउटा चरम स्थिति, यो राजनीतिक जटिलता छ। आज थर्ड अघोषित तेस्रो विश्वयुद्धको थ्रेसहोल्डमा मुलुक पसिसकेको छ। यो कुरालाई उहाँहरूले नबुझिरहनुभयो भने, पार्टी यही ढङ्गले अगाडि बढ्यो भने अथवा पार्टी मुलुक यही ढङ्गले अगाडि गयो भने यो देशकै लागि घातक हुन्छ। यो पार्टी र नेता कार्यकर्ताको लागि मात्रै होइन, मुलुकको लागि घाटा छ। त्यसो भएको हुनाले म यहीँबाट उहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु, आदरणीय नेताहरू, आदरणीय पार्टी सभापति, काबा सभापति, सम्पूर्ण व्यक्तित्वहरूले यो मुलुकको समस्यालाई निकास दिनको लागि, तरल राजनीतिलाई सही गन्तव्यमा पुर्याउनको लागि उहाँहरूले यसलाई आत्मसात गरेर यो 27 र 28 को विशेष महाधिवेशनमा आई सम्पूर्ण उहाँहरूको भोटर, उहाँहरूको कार्यकर्ताहरूलाई सम्बोधन गर्नुपर्छ र विशेष महाधिवेशनलाई सफल गराई एउटा नयाँ सिराबाट नयाँ मोडमा नयाँ अध्यायमा अगाडि बढाउनुपर्छ भन्ने म यहाँबाट हार्दिक निवेदन गर्दछु।
अब रुद्रजी, तपाईँले यति भन्दै गर्दा ओलीजी र देउबाजीको बिचमा राष्ट्रिय सभा सदस्यको लागि एउटा सहकार्य भयो क्या, होइन? बाँडफाँड थाहा छ नि तपाईँलाई।
थाहा छ।
अब ओलीजी र देउबाजीको बिचमा सहकार्य भएको विषयमा महामन्त्रीजीहरूले चाहिँ किन नोट अफ डिसेन्ट लेखेको त?
यो खासै भन्ने हो भने त्यति गम्भीर कुरो होइन, यो गौण कुरो हो। मेरो पर्सनल कुरा, मलाई व्यक्ति इन्डिभिजुअली सोध्नुहुन्छ र यसमा चासो राख्नुहुन्छ भने यो गौण कुरा हो। त्यो को को राष्ट्रिय सभामा तपाईँ गठबन्धन गरेर
कसरी गौडो सिफारिस नभएका मान्छे परे भन्दैछन्, कोही कोही कता के के भन्दैछन्, धेरै कुरा आइसक्यो नि।
होइन, यो मुलुक, हामी मुलुक र मुलुकवासीको लागि सोच्दैछौँ। आज दुई चारजना मान्छे राष्ट्रिय सभाको प्रतिनिधि चुनावमा लड्ने माननीय समानुपातिको बन्द सूचीमा रोइलो गरेर बस्ने अवस्था होइन।
माननीय
यो मुलुकको लागि, नागरिकको लागि र संवैधानिक तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लड्ने समय हो। तसर्थ यो गौण कुरामा म यति धेरै माथापछि गर्दिनँ।
भोलिको दिनमा चाहिँ अब यो अब हुने निर्वाचनमा, आगामी निर्वाचनमा यदि ओलीजी र देउबाजीको बिचमा चाहिँ सहकार्य हुने भनिरहेछ काङ्ग्रेस एमाले, भोलि तपाईँको क्षेत्रमा सूर्यलाई भोट हाल्नु पर्यो भने के गर्नुहुन्छ?
हेर्नुहोस्, हिजो पनि हामीले काङ्ग्रेसको रणनीति जुन थियो त्यो फेल खाइसकेको छ। जस्तो एमाले माओवादीसँग हो, म त्यही भन्दैछु, काङ्ग्रेस पटक पटक नीतिमा, रणनीतिमा, सैद्धान्तिक आदर्शमा फेल खाइसकेको छ।
हँसिया हतौडीमा हाले होइन काङ्ग्रेसी साथीहरूले,
त्यसो भएको हुनाले यस्तो ढङ्गले, यो ढङ्गले अगाडि मुलुक पार्टी अगाडि बढ्नु हुँदैन, अथवा यसले चाहिँ तपाईँको देशलाई, देशका नागरिकलाई र यो देशलाई हित गर्दैन भनेर यस्ता किसिमका गठबन्धन हामी 100% कुनै पनि हामी कसर नराखी यसमा बहिष्कार गर्छौँ।
ए फेल गराइदिनुहुन्छ।
यो सफल हुने कुरा होइन।
हस्, thank you, thank you Rudra, thank you.
धन्यवाद, धन्यवाद साथी।
यति बेला हामीसँग काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को महाधिवेशन प्रतिनिधि महासमिति सदस्य अम्बिका सुवेदी हुनुहुन्छ।
महासमिति। हजुर हजुर, धन्यवाद।
मैले यहाँलाई स्वागत गरेँ।
जय नेपाल।
अब युवाहरूले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने एक थरी कङ्ग्रेसमा होइन, अब पुरानै ठिक छन् दिग्गजलाई दिनुपर्छ भन्ने एक थरी। तपाईँ हेर्दाखेरि दिग्गज दिग्गज पनि देख्नुहुन्छ सुवेदीज्यू, युवाकोलाई नेतृत्व दिनुपर्छ भन्ने यो बेलामा विशेष महाधिवेशन पक्षमा आउनु भएको छ, के हो खास कारण?
मलाई त्यही, म आफूलाई पनि त्यस्तै लाग्छ, फिल लाग्छ कि अब म दिग्गज अब चाहिँ नि अलिक पाको उमेर भइसक्यो भए पनि मैले चाहिँ अब यो विगतको यत्रो वर्षसम्म जुन मैले चाहिँ राजनीतिमा सुरु गरेको 36 सालदेखिको राजनीति सुरु गरेको, नेप्सेङदेखि पाटन क्याम्पसदेखि गरेको सबै हेरियो भोग्यो र स्थिति जहाँको त्यहीँ रह्यो। हरेक कुरो चाहिँ जुन पञ्चायतकाल भोग्यो, अरू दुईवटा महाराजाहरू भोग्यो, कुनै शैली परिवर्तन भएन के, सबै राजा हुन खोज्ने, सबै चाहिँ राजकुमार हुन खोज्ने, अब साम्राज्य चलाउन खोज्ने आफू आफै हुने भए। झन् त्यो पहिला चाहिँ हजार खान्थ्यो भने, कमिसन खान्थ्यो भने, लाख खान्थ्यो भने अब त करोडौँ अरबौँको कुरा अरबमा उक्लिसक्यो भने चाहिँ देश कहाँबाट कहाँ गइसक्यो, जति खाएर नगाउने स्थितिमा पुगिसक्यो हुनाले अब चाहिँ नि अब देश चलाउने चाहिँ नि युवाहरूले नै आवश्यक भनेर ठानेर म युवाहरूलाई सपोर्ट गर्नलाई आएको हुँ।
अरबमा आइसक्यो।
उहाँले नै लाउनुपर्छ र परिस्थिति अब एकदमै हजुर हजुर युवालाई एकदमै हानि गर्नुपर्छ।
भनेको अहिलेको देशको परिस्थिति देखेर 36 सालदेखिको तपाईँको एक्सपिरियन्सले, अनुभवले भन्छ अब युवालाई ह्यान्डओभर गर्नुपर्छ,
म पनि उनीहरूसित नै सामेल सहकारी भएर लागेको छु।
सहकार्य गर्ने, साथ दिने।
मलाई पद दिउन् नदिउन् तर देश बन्नु पर्यो, पार्टी सुदृढीकरण हुनु पर्यो, बीपीको
भनेको कङ्ग्रेसको नेतृत्व परिवर्तन चाहिँ हुनै पर्यो होइन त?
एकदम हुनु पर्यो। अब किनभने उहाँहरू त भइसक्नु भयो नि, आफ्नो जति पाउनु पर्ने काल जति उहाँको कोटामा थियो त्यो कोटाभन्दा बढी गइसकेपछि त अरू लिन खोजेर पाइँदैन नि त। जति दिएको उहाँहरू कोटा त धेरै पाइसक्नुभयो। अब अरू पार्टीले गर्यो, अर्कोले गर्यो, त्यसको नक्कल गरेर हिँड्नु भएन। आफ्नो क्षमता पनि भइसक्यो, अब अरूलाई नेतृत्व पनि त तयार पार्नु पर्यो नि त, होइन?
जस्तो सुवेदीजी, एउटा अर्को प्रश्न पनि गरेँ मैले, जस्तो अहिले गठबन्धनका कुरा फेरि चलिरहेछन्, हुन त तपाईँहरूका महामन्त्रीले 79मा पनि गठबन्धनको पक्षमा त्यति साह्रो हुनुहुन्न थियो दुवैजना।
हजुर हजुर
अहिले फेरि चाहिँ ओलीजी र देउवाजी अब राष्ट्रिय सभामा त भइसक्यो, त्यो सकि नै सक्यो, लगभग गठबन्धन तयारी भयो। फेरि आगामी निर्वाचनमा चाहिँ देउवाजी र ओलीजीले गठबन्धन गर्ने, सूर्यकाले रुखमा हाल्ने, रुखले सूर्यमा हाल्ने, भोलि त्यस्तो गठबन्धन भयो भने तपाईँ सूर्यमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
यही विडम्बना हो, पिरै यही हो क्या, यही डर नै यो अहिलेका युवाहरूलाई डरै हो। हामी सबैलाई जो चाहिँ जेन्युन राजनीतिवादी छन्, प्रजातन्त्रवादी छन्, गणतन्त्रवादी बनाएका छौँ, हामी स्वतन्त्र किन छैनौँ? पार्टी नै स्वतन्त्र भएन भने अरूलाई स्वतन्त्र भनेर कसरी नारा दिन सक्छौँ? आफूमा स्वतन्त्र सिद्धान्त छैन। अरू गठबन्धन पदै लिने, म जकडी नै मात्रै जाने, कसरी जाने? हामीले चाहिँ सूर्यलाई हातहरूलाई भोट हाल्न दिन सक्दैनौँ नि त। नसक्ने भएर पनि युवालाई जाग भन्न पर्ने स्थिति जागेर उहाँहरू जुन अहिले कदम चालिरहनु भएको छ, चालेर स्वतन्त्र रूपले जानु सक्नुपर्छ पार्टी, चाहे 2 सिट आओस्, चाहे 5 सिट आओस्, जति आओस् न, आज आओस्, प्योर हुनु पर्यो।
जति आउँछ प्योर हुनु पर्यो।
स्वतन्त्र त्यो प्योरसँग जानु पर्यो भने कुरो कुनै मिसकट नहो।
स्वतन्त्र।
सधैँ बार्गेन उनीहरूको दास भएर बस्नु भएन नि त। दास प्रथा त त्याग चाहिँ नि कायम हटाएको पार्टी शेरबहादुरजीले नि होइन गरेको पार्टी, उहाँले नै फेरि फेरि दासता भएर जानुहुन्छ भएन नि। त्यसलाई त के सन्देश लिने त? त्यसलाई मिसकट सन्देश लिएर भएन, स्वतन्त्र सन्देश दिनु पर्यो। अब चाहिँ स्वतन्त्र भएर जानु पर्यो। युवालाई दिउँ, सबैले चाहिँ नि उहाँले पनि गर्नुपर्ने अधिकार दिनुहुन्छ, सिकाउनु पर्यो। उहाँ गार्जेन भएर बस्नु, जस्तो घरमा छोराछोरीलाई शिक्षा दिनुहुन्छ त्यस्तै शिक्षा उहाँलाई दिनुहोस्। उहाँले दिएको अनुभव उहाँलाई दिएर त्यो सुबाटोमा लगाइदिनुहोस् र देशलाई परिवर्तन गर्नुहोस् र पार्टीलाई नै राजनीतिक बाटोमा राम्रो चाहिँ नि हिँडाउनुहोस्, बिपीको सिद्धान्तमा हिँडाइदिनुहोस् भन्ने हाम्रो शुभकामना यही छ।
हस्, thank you हजुर, thank you, thank you.
हस् त धन्यवाद। हस् जय नेपाल।
यति बेला हामीसँग नेपाली कङ्ग्रेसकी अब युवै भन्नु पर्ला, युवा नेत्री गोमा पराजुली हुनुहुन्छ। गोमाजी, यहाँलाई स्वागत छ।
नमस्ते, जय नेपाल।
के छ, विशेष महाधिवेशन हुन्छ अब?
हुन्छ।
तर विशेष महाधिवेशनमा नआउनुहोस् भनेर नेपाली कङ्ग्रेसको सचिवालयले, संस्थापन पक्ष भन्ने कि अब के भन्ने, सचिवालयले सानेपाले त्यो उर्दी जारी गरेको छ।
सानेपाले उर्दी जारी गरेको छ, तर कोही युवा रोकिनेवाला हुनुहुन्न। जसले हस्ताक्षर गर्नुभएको छ कोही पनि रोकिनेवाला हुनुहुन्न। त्यसको धेरै कारणहरू मध्येमा चाहिँ उहाँहरूले जुन पार्टीलाई चाहिँ ओलीवादमा लग्ने जुन प्रयास गर्दै हुनुहुन्छ नि देउवा दम्पतिले, त्यो कसैलाई पनि बर्दाश्त छैन, कसैलाई पनि मन्जुर छैन। त्यसैले हाम्रो यहाँ 51% गर्छ, नयाँ नेतृत्व आउँछ, नयाँ नीति आउँछ।
त्यसले छेक्दैन मान्छेहरू, फेरि रोकिने हुन् कि?
सक्दैन, रोकिँदैन। रोकिने दुई चारजना हुनुहुँदो होला, कोही रोकिनु यदि भयो भने पनि थपिने पनि हुनुहुन्छ।
फेरि उहाँहरू त के भन्नुहुन्छ भने त्यति बेला 54%ले हस्ताक्षर गर्नुभयो, तर फिर्ता लिनेको लर्को छ, किनभने अब 7वटा प्रदेशमा 5वटा प्रदेशका सभापतिले त साइन गरेर औपचारिक रूपमा नै घोषणा गरिसक्नु भएको छ भन्ने तर्क छ नि त उहाँहरूको।
उहाँहरू संस्थापन हुनुहुन्छ, उहाँहरूसँग सभापतिको जिम्मे पद छ होइन, उहाँहरूसँग शक्ति छ। त्यो शक्ति भएपछि एउटा प्रेस विज्ञप्ति निकाल्नलाई उहाँहरूलाई केही आपत्ति छैन। उहाँहरू पनि एउटा भोटर हो, उहाँ पनि एउटा महाधिवेशन प्रतिनिधि हो, एउटा महासमिति सदस्य हो। जो सभापति बन्नुभएको छ उहाँहरू पनि काङ्ग्रेसको विधानअनुसार एकजना सिङ्गल महाधिवेशन प्रतिनिधि हो। महाधिवेशन प्रतिनिधि भए बापतमा उहाँहरू सभापति हुनुभएको छ। उहाँहरूको सिङ्गल मत हो, उहाँहरूको जस्तो सिङ्गल मत हो त्यस्तै हाम्रो पनि सिङ्गल मत हो। उहाँहरूले अपिल गरेर रोकिने भनेका उहाँहरूका वरिपरि घुमेका चाटुकारहरू जसले जे पद पाएका होलान्, प्रलोभन पाएका होलान् होइन, उनीहरूले केही सुविधा पाएका होलान्, पाउने सम्भावना होला, तिनीहरू रोकिने हुन्। काङ्ग्रेस बचाउनुपर्छ, काङ्ग्रेसलाई अगाडि लानुपर्छ, जनताको घर दैलोमा हामी पुग्नुपर्छ, काङ्ग्रेसको एजेन्डाको बारेमा हामीले बोल्न सक्नुपर्छ र सडकमा हाम्रो के भन्छ काङ्ग्रेसको विचारलाई चाहिँ सडकले अनुमोदन गरिदिनुपर्छ भन्ने चाहना राख्ने जति पनि ग्रासरुटका कार्यकर्ताहरू छन् या काङ्ग्रेसको एउटा विचारसँग र आदर्शसँग जसले आफूलाई समर्पित गरेको छ त्यो मान्छेहरू निर्धक्क भएर आउनुहुन्छ।
अहिले महामन्त्री द्वयले विशेष महाधिवेशन गर्यो भने नेपाली कङ्ग्रेस फुट्छ भनेर संस्थापन पक्षकाहरूले ठुलो चिन्ता गरेका छन्।
हजुर,
कङ्ग्रेस फुटाउने लाइनमा गयो विशेष महाधिवेशन भन्ने तर्क पो छ त उहाँहरूको त।
हामी 54%ले हस्ताक्षर गरेको काङ्ग्रेस फुटाउनलाई होइन, काङ्ग्रेस बचाउनलाई हो, काङ्ग्रेसलाई अगाडि बढाउनलाई हो, जनताको घर दैलोमा पुर्याउनको लागि हो, नयाँ नेतृत्व ल्याउनको लागि हो, नयाँ नीतिहरूलाई अहिलेको समय अनुसारको नयाँ नीतिलाई के भन्छ परिमार्जन गरेर हाम्रो जुन पुरानो नीति छ त्यसलाई परिमार्जन गरेर अगाडि लानको लागि हो। यो काङ्ग्रेस फुटाउनको लागि होइन। काङ्ग्रेस फुटाउनको लागि विशेष महाधिवेशन गर्नै पर्दैन नि, एउटा कोठामा काङ्ग्रेसको नामै लिनु पर्दैन नि। काङ्ग्रेस फुटाउनु हो भने साइडमा हामी 5-10 जना बसेर ल नयाँ पार्टी घोषणा गऱ्यौँ भन्दा भइहाल्थ्यो। अस्ति निर्वाचन आयोगमा गएर नेपाली काङ्ग्रेस गगनै थापा भनेर के भन्छ दर्ता गरेको पनि हुन्थ्यो नि त। पहिले सद्भावना पार्टी आनन्दी समूह भनेर जुन दर्ता गरेको थियो, त्यस्तै हामी नेपाली काङ्ग्रेस गगन थापा समूह भनेर जान सक्थ्यौँ नि त, अगर काङ्ग्रेस फुटाउने खालको सोच हुन्थ्यो भनेदेखि। त्यो हुनै सक्दैन, त्यसमा शङ्का गर्नुपर्ने कुनै औचित्य नै छैन। जसको लगानी जो 14 वर्षको उमेरदेखि काङ्ग्रेस काङ्ग्रेस भनेर यहाँसम्म आइसकेको एउटा योद्धा, हाम्रो होनहार योद्धा जुन छ गगन थापा, उसलाई काङ्ग्रेस फोड्नुपर्ने कुनै जरुरतै छैन। ऊ आजको पनि नेता हो, भोलिको पनि नेता हो।
तपाईँलाई के लाग्छ? ल मानौँ विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भयो, गगन थापा अहिलेका महामन्त्री सभापति हुनुभयो, मानौँ है, मैले माने 51 होइन ल 60% नै भयो, गगन थापा सभापति हुनुभयो भने तपाईँहरूको केन्द्रीय कार्यालय सानेपाको अहिलेका पार्टी सभापति शेरबहादुर देउवाको कुर्सीमा बसाउन सक्नुहुन्छ तपाईँहरू?
हुनुभयो। हजुर हजुर, 52-51%ले निर्वाचित गर्ने बित्तिकै, नयाँ नेतृत्व लाउने बित्तिकै शेरबहादुरहरू अहिले जुन बुढा पुस्ताहरू हुनुहुन्छ नि, बुढा पुस्ताहरू जुन अहिले के भन्छ तपाईँको घरभित्र हिटर तापेर बस्नु भएको छ नि, उहाँहरूको बाँकी जिन्दगी त्यही हिटर तापेर बित्ने हो क्या।
होइन, शेरबहादुर देउवाको कुर्सीमा गगन थापा बस्न सक्नुहुन्छ त?
बस्नुहुन्छ बस्नुहुन्छ। 51 भएपछि शेरबहादुर देउपालाई शेरबहादुर देउपा बनाएको कसले, उहाँलाई दोस्रोचोटि सभापति बनाएको कसले? यही हामी महाधिवेशन प्रतिनिधि हो नि। मैले पनि भोट हालेको शेरबहादुर देउपालाई, भनेपछि हामी 54%ले भोट नहालिकन उहाँले 60% ल्याउनु भयो त। उहाँले ल्याएको 60% भित्रका हामी 54% हो नि त।
सानेपामा छिर्न दिन्छन् त यो विशेष महाधिवेशनको कमिटीलाई?
किन नदिने? बहुमत भइसकेपछि किन नदिने? किन नदिने? किन? उहाँहरूको त पैतृक सम्पत्ति हो र, उहाँहरूको निजी घर हो र, त्यो आर्जु राणाले ल्याएको माइतीबाट ल्याएको त्यो के भन्छ राणाहरूको दिवाल के भन्छ महल हो र, त्यो नेपाली कङ्ग्रेस पार्टी कार्यालय हो नि। 51% के भन्छ तपाईँको बकाइदा उपस्थित भएर, विशेष बेलामा उपस्थित भएर हाम्रो गगन थापालाई सभापति निर्वाचित गरिसकेपछि अनि त्यहाँ जान नदिने को? उहाँहरू को?
वैशाखमा के हुन्छ त?
वैशाखमा के पनि हुँदैन,
सेड्युल आइसक्यो गोमाजी, तपाईँ अपडेटै हुनुहुन्न जस्तो छ।
केही पनि हुँदैन। नयाँ नेतृत्व आइसकेपछि यो नै अपडेट छु, अपडेट छु। उहाँहरूले के भन्छ तपाईँको चैतको 21 गतेदेखि वार्ड अधिवेशन भनेर भन्नुभएको छ।
हो,
यहाँ अहिले नै हाम्रो पुस 28 गते 29 गते नयाँ नेतृत्व आएर नयाँ नेतृत्वको केन्द्रीय समितिले जे जे निर्णय गर्छ त्यही हुन्छ। जब नयाँ नेतृत्व आइसकेपछि त्यसको कुनै अर्थै रहँदैन।
तर वैशाखको महाधिवेशनबाट जो आउँछ त्यो चाहिँ कङ्ग्रेसको औपचारिक कमिटी हुन्छ।
होइन होइन होइन, ए यो पख्नुहोस् न, एक हप्ता पख्नुहोस् न। किन त्यत्रो वैशाख पुग्ने भनेको किन?
एक हप्तामा टुङ्गिन्छ, वैशाखमा केही हुँदैन त गोमाजी?
एक हप्तामा टुङ्गिन्छ। नयाँ नेतृत्व आइसकेपछि वैशाखमा फेरि 3 महिना 4 महिना पछि अधिवेशन गर्न जानुपर्ने औचित्य रहँदैन, औचित्य रहँदैन। नयाँ नेतृत्व गर्न जाइन्छ, विशेष महाधिवेशन हो, फेरि हामीले 15 महाधिवेशन गर्नुपर्ने हुन्छ। 15 महाधिवेशन गर्नको लागि त नयाँ केन्द्रीय समिति जुन आउँछ त्यसले निर्णय गर्छ। हरेक कुराहरू जुन अहिले नीतिगत निर्णय गरेर आएको हुन्छ त्यसलाई वार्डसम्म लगेको हुन्छ, क्रियाशीलका बारेमा लगेको हुन्छ। धेरै कुराहरू जुन अहिले हामीले ल्याउँछौँ, नीतिगत कुराहरू ल्याउँछौँ, विधानमा संशोधनका कुराहरू हुन्छन्, त्यसलाई कार्यान्वयन गर्दै गर्दै जाँदा त्यो जुन सरदर एक वर्ष बाँकी छ, एक वर्षमा महाधिवेशन हुन्छ, 15 महाधिवेशन हुन्छ, तर वैशाखमा हुँदैन।
निश्चित तपाईँ क्लियर हुन्छ।
एकदम निश्चित हो, म चाहिँ क्लियर छु, एकदम क्लियर छु। त्यसैले त आएको
भनेपछि गगन थापा अबको भावी सभापति कङ्ग्रेसको, अनि शेरबहादुर देउवा अहिले बस्ने कुर्सीमा अब गगन थापालाई लाँदै हुन्छ।
सभापति हो, एकदमै क्लियर कट। त्यसमा तपाईँहरू कोही मलाई त एक रति पनि त्यसमा शङ्का छैन, तपाईँहरू पनि एकदम निश्चिन्त हुनु होला, त्यसमा केही आपत्तिको कुरा छैन।
हस्, thank you गोमाजी।
धन्यवाद, जय नेपाल।
यति बेला हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता प्रवीण ओझा हुन्छ। प्रवीणजी, यहाँलाई स्वागत छ।
धन्यवाद सञ्जीवजी।
प्रवीणजी, अब के हुन्छ? यो विशेष महाधिवेशन हुने लगभग निश्चित भएको हो?
अब सञ्जीवजी तपाईँहरूले पनि देखिरहनु भएको छ, लगभग लगभग त तयारी नै भइसक्यो, हुन्छ भन्ने होइन, भइ नै सक्यो भन्दा पनि हुन्छ। अब हामी लगभग तयारीमा जुटिवरी 21वटा त समिति नै बनिसक्यो, देशभरिका साथीहरू आउन तयारी नै भइसक्नु हो। भनेपछि अब पार्टीले विधानले दिएको कुराहरू, जुन नेपाली काङ्ग्रेसको विधानले दिएको कुराहरू अब नहुने भन्ने कुरामा हामीले शङ्का गर्नु पनि भएन। लगभग अब हामी तयारीमा लागिसक्यौँ। अहिले केही साथीहरू भिरकुटी मण्डपमा हुनुहुन्छ, भिरकुटी मण्डपमा तयारी गर्ने हो भने एकदम तयारी, स्टेज बनाउने डिपार्टै छुट्याइसक्यो।
ए, स्टेजहरू बनाउन सुरु भइसक्यो।
21वटा कमिटी लगभग चाहिँ हरेक आफ्नो आफ्नो डिपार्ट हेर्नका लागि कमिटी छुट्याइसकेको परिस्थिति छ। त्यसैले गर्दा अब हामी 27 गते भव्य अनि सभ्य रूपमा विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन चाहिँ भव्य सभ्य रूपमा चाहिँ 27 गते आइतबार होला। आइतबारका दिन 12 बजे भव्य रूपमा झाँक्री सहित भएभरका देशभरका साथीहरू सहित चाहिँ भव्य रूपमा हामी उद्घाटन गर्दैछौँ।
गगन थापा अबको भावी सभापति।
अब त्यहाँ चाहिँ देशभरिका साथी आउनुहुन्छ। अहिलेको माहौल, अहिलेको परिस्थिति, यी सबै कुराहरू बुझ्दै जाने हो भने अब परिस्थितिले त्यही देखाइराखेको होला। मलाई के होकल्नुहुन्छ मिडियाका साथीहरूले सबले थाहा पाइसक्नुभयो। अब भावी सभापति नेपाली काङ्ग्रेसको को बन्ने, कसरी हुँदैछ, के हुँदैछ भन्ने यहाँहरूलाई सबै जानकारी छ। अब परिस्थितिले त्यही देखाइरहेको होला।
तर प्रवीणजी, सानेपाले एउटा विज्ञप्ति निकालो, त्यो विशेष महाधिवेशनमा नजानु होला, तपाईँहरूलाई भोलि कारवाही हुन सक्छ नि।
अब व्यक्तिगत चाहिँ के भने पार्टी कार्यालयमा विधान बुझेकै आदरणीय अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूका बारेमा धेरै टिप्पणी गर्नु पनि छैन।
अब पार्टीको विधानले, नेपाली काङ्ग्रेसको विधानले बकाइदा लेखिएको 17(2) लेखिएको कुरा, जुन विधानमा लेखिएको कुरा 40% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ भोलि दर्ता गराए पार्टी कार्यालयमा गएर दर्ता गराइसकेपछि 90 दिनभित्रमा पार्टीको बकाइदा विशेष महाधिवेशन बोलाउनुपर्छ भनेर लेखिएको कुरामा अब यो झगडा गर्ने कुरा होइन। यो त विधान बोल्छ नि, बाले बनाएको विधान, हजुरबाले बनाएका विधान मान्नु पर्ने।
होइन, विज्ञप्ति आइसक्यो क्या प्रवीणजी,
विज्ञप्ति निकाल्नुभयो उहाँहरूले साथीभाइलाई रोक्न खोजेको होला, ठिक छ, अहिले चाहिँ बसिरहनु भएको छ, उहाँहरू चाहिँ केन्द्रीय कमिटीमा रहनुहुन्छ, उहाँहरूले रोक्ने काम गर्नुहुँदैछ, त्यो रोक्ने पाउने अधिकार उहाँहरूको छ।
5वटा प्रदेशका सभापतिले पनि निकालिसक्यो विज्ञप्ति।
तर हामी होइन सभापतिज्यूहरूले निकाल्नुभयो होला, उहाँहरू सभापति केन्द्रीय सभापतिको पछाडि लागेर उहाँहरूले निकाल्नुभयो होला, तर हामी त विधि र विधानमा छौँ नि। हामी चाहिँ विधान मान्ने, नेपाली काङ्ग्रेस महामानव बीपी कोइरालाको पालादेखि आएको विधानलाई मानेर 17(2) गएर पार्टीको विधानलाई टेकेर चाहिँ हामीले चाहिँ विशेष महाधिवेशन बोलाएको हो नि। 2014 सालमा विशेष महाधिवेशन भएन र? देख्नु भएको छ, सुन्नु भएको छ, पढ्नु भएको छ नि। अहिले चाहिँ के भने साथीहरूलाई रोक्ने, अत्याउने, यसलाई भाँडभैलो गर्ने कोसिस गर्नुभएको छ। हामी सभ्य भएर, सभ्य सहित हामी देशभरिका साथीहरूलाई आह्वान गरेर यसमा जोड्ने। हामीले 54% जुन बनाइयो, 54%मा होइन, हामी त अब 60 भन्दा माथि क्रस भएर जाने हो कि भनेर देशभरि साथीभाइहरूलाई जोडिराखेको छौँ।
भनेपछि काङ्ग्रेस अब फुट्ने भयो, विभाजनमा गयो।
होइन, काङ्ग्रेस नेपाली काङ्ग्रेसको विधान अनुसार चल्नुपर्छ।
अब वैशाखमा एउटा महाधिवेशन, पुसमा विशेष महाधिवेशन, दुईटा महाधिवेशन हुन्छ एउटा पार्टीको।
No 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 no, Nepali Congress, म आज नेपाली काङ्ग्रेसको महासमिति सदस्यको हैसियतले, पार्टीको एउटा जिम्मेवार सिपाहीको हैसियतले जहाँ रुख हुन्छ म त्यहीँ हुन्छु भनेपछि बुझ्नुहोस् न, म विधि र विधानमा छु। रुख त हामीसित हुन्छ भनेर नै विधि र विधानमा लागेको छु। त्यसै पार्टी फुट्ने कुरै आउँदैन। सबैलाई आह्वान गरेको छौँ।
अनि एउटा पार्टीमा दुईचोटि हुन्छ महाधिवेशन, वैशाखमा पनि महाधिवेशन, पुसमा विशेष महाधिवेशन।
नेपाल होइन, समय तोकिएका कुराहरू हो। समय त अस्ति भर्खर चाहिँ पौषको 16 गतेदेखि चाहिँ वाडा अधिवेशन गर्ने, 17 गते चाहिँ जनसम्पर्क समितिको विदेशमा अधिवेशन गर्ने, 26-27मा अधिवेशन गर्ने भनेर उहाँहरूले तोकेर जाँदा त फेरि सुरु नै नभई रोकियो नि त। आखिर त्योभन्दा अगाडि नै हामीले विशेष महाधिवेशन त मागिरहेको हो नि त। विशेष महाधिवेशनको मागलाई टाल्नका लागि ल्याइएको त्यो कार्यतालिका रहेछ, त्यति कार्यतालिका रहेछ नि त्यो टाल्नका लागि, यसो पन्साउँ है, यसो जिस्काउँ है भनेर ल्याएको कार्यतालिका देखियो नि त। हामी त के भने विधि र विधानलाई मानेर हिँड्ने मान्छे त सिस्टममा हिँड्ने, ट्रेन त लिकमै कुद्ने हो नि। हामी त लिक भनेको, हाम्रो लिक भनेको पार्टीको विधानै हो नि, विधानमै कुद्ने हो नि हामीले। त्यसैले हामी विधान अन्तर्गत गइराखेको छौँ।
ठिक छ, विशेष महाधिवेशनबाट जुन कार्य समिति आउँछ त्यसले सानेपाको पार्टी कार्यालयमा बैठक गर्न सक्छ?
हजुर, अब कस्तो क्वेसन गर्नुभयो, यो कुनै लडाइँ नै होइन, यो भनेको पार्टीको विधानसित कुनै व्यक्तिगत नेताहरूसितको लडाइँ नै होइन। हाम्रो पार्टीको विधान अन्तर्गत हामी कुद्ने हो, सिस्टममा जाने हो। उहाँहरू सबैलाई आह्वान गरिएको छ, देशैभरिका 77 जिल्लाका साथीहरूलाई यो विशेष महाधिवेशनमा भाग लिन आउनु भनेको। तर एउटा कुरा यहाँले के जान्न जरुरी छ भने त्यही तलका महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर केन्द्रमा पठाएको होइन र? कसले पठाएको केन्द्रमा? आकाशबाट जहाजबाट आएर केन्द्रमा बस्ने त होइन, त्यही महाधिवेशन प्रतिनिधिहरूले पठाएको हो। भनेपछि पार्टीमा उल्लेखित भएको, विधानमा उल्लेखित भएको कुरालाई यो होइन, यो आलटालो, यो झुटो, यत्र वरिष्ठ लयरहरूले पाना पाना पल्टाएर विधानको कुरा गरिरहनु भएको छ।
देउवाजी किन कन्भिन्स हुनु भएन? डाक्टर शेखरको पनि ठ्याक्क बिचमा भूमिका छ।
त्यो हाइटको नेतासित मैले अहिले चाहिँ उहाँहरूको के छ भनेर भन्न,
अब देउवाजी किन कन्भिन्स हुनु भएन? पूर्णबहादुरजी किन कन्भिन्स हुनु भएन? किन उहाँहरू चाहिँ कन्भिन्स हुनु भएन त?
अब उहाँहरूलाई त के हो नि, अब साथीभाइले गरे हो रे, अब यत्तिकै जाँदा फेरि फकाउँला होला, ललिपप देखाउँला, एउटा सिस्टममा लिएर जाउँला, यसरी नै टारौँला र एक वर्ष म्याद थप्दै जाउँला भन्ने सोच भएको होला। तर अहिले जिम्मेवारी साथीभाइले मागेर देशभरिका साथीभाइ आइसकेपछि उहाँहरूलाई सुनवाई गर्ने कुरामा ठिक छ, मिलाएर लिएर जाँदा ओर्दा केही भएन, फेरि पार्टी फुट्ने कुरा होइन, मिलाएर लिएर जाँदा पर्सिका दिनमा मिल्ला, नेताहरू गएर मिल्नु होला। तर हामी भोट हाल्न आतुर भएर हामी आएका छौँ, गरेका छौँ।
त पार्टीले आजको दिनमा पार्टी सभापति शेरबहादुर देउवा, किन विशेष महाधिवेशन भएको छैन, तर एउटा पार्टीको सभापतिले अर्को एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग दुईटा टाउके नेताले चाहिँ राष्ट्रिय सभामा चाहिँ सहमति गरेर गठबन्धन गर्दा तपाईँहरूका महामन्त्रीले चाहिँ नोट अफ डिसेन्ट लेख्ने त?
हजुर हजुर, होइन, अहिलेको परिस्थिति अनुसार त्यहाँ चाहिँ अब राष्ट्रिय सभामा उहाँहरूले परिस्थिति अनुसार त्यो चाहिँ अब हेर्नुहोस्, त्यहाँ एक्लै चुनाव लडेर राष्ट्रिय सभामा एउटै दलले चाहिँ राष्ट्रिय सभाको प्रतिनिधित्व गर्न सक्ने अवस्था छैन।
त्यही त ओलीजी र देउवाजी मिल्दा महामन्त्रीलाई किन टाउको दुख्यो भन्ने कुरा आयो के?
तर हाम्रो माग अब हामी अब के भने नेपाली काङ्ग्रेससित जोडिएका आम साथीहरूले, आम नेताहरूले सूर्यमा भोट हाल्नु नपरोस्, हामी आफ्नो सिस्टममा जाउँ।
किन मिल्यो भने हाल्नुहुन्न?
हामी सकेसम्म नहाल्नु परोस्, मिल्नु नपरोस् भन्ने मेरो सोच हो।
ओलीजी र देउवाजीमा मिल्ने भइसके।
अब आफ्नो लडाइँ आफै खुद लडौँ न, रुखै लिएर लडौँ न।
अब हिजो हँसी हतौडीमा हालेकै कुरा हो, अब सूर्यमा हाल्दा के भयो त?
गर्नुभयो उहाँहरूको नेतृत्वले त्यो गर्नुभयो, त्यो गर्दै आउनुभयो र त अब यो नेतृत्वलाई अब चाहिँ पन्साउनु पर्छ। बाहरूले विश्राम लिनुहोस्, अब आउने नेतृत्वले रुखै बलमा लड्नेछ, त्यही अनुसारले जाने, हारे चित्त बुझाउनेछ, तलबाट फेरि सङ्घर्ष गरेर आउनेछ, सङ्गठन मजबुत बनाउनेछ भन्ने सोच न हो। हिजो उहाँहरूले के गर्नुभयो भने त्यही गलतलाई चिर्नलाई त आज विशेष महाधिवेशन। हिजो यत्रो मुभमेन्ट हुँदा त उहाँहरू अहिले त टेर्नु भएको छैन, यत्रो मुभमेन्ट भयो, यहाँ हेर्नु सिंहदरबार यहीँ देखिरहनु भएको छ, संसार जल हो, बर्बाद भयो। त्यही भदौ 23 र 24 गते जेनजी आन्दोलन मुभमेन्टमा त्यत्रो भयो भनेपछि अहिले विश्राम लिएर पार्टीलाई चलायमान बनाएर महाधिवेशनको नियमित महाधिवेशनको त कार्यतालिका ल्याइसकेपछि त्यसलाई अगाडि बढाउने हो कि फेरि बिचमा ब्रेक लाउने हो? त्यो ब्रेक लाउनु पर्छ भनेर पार्टीको विधानमा दिएको कुरालाई त मान्दैन त विशेष महाधिवेशनमा भाग लिनुपर्ने हो कि होइन? भनेपछि उहाँहरू आलटाल गरेर फेरि खाउँ, यस्तै हो लडाइँ, यसरी नै जान्छ भन्ने। अब नेभर त्यसरी चल्दैन नेपाली काङ्ग्रेस पार्टी। यो पार्टीमा धेरैको चाहिँ बलिदान छ, धेरैले रगत बगाएको छ। त्यसैले गर्दा अब तपाईँहरू विश्राम लिनुहोस्, नेतृत्व परिवर्तन गरेर जानुपर्छ र पार्टीलाई मजबुत बनाउनुपर्छ भन्ने सोच हो। एबिसिडी को पार्टी सभापति हुन्छ भन्ने कुरै होइन। यो नेपाली काङ्ग्रेस मजबुत हुनु पर्यो, 80 वर्षको इतिहास बोकेको पार्टी मजबुत बनाउनु पर्यो भन्ने सोच हो नि यो त। यसमा लागेको हो नि हामी। व्यक्तिगत के स्वार्थ छ? अहिले हामी त 54-55 वर्षको यसमा हामी नै हिँडिसक्यौँ, केही बनिएको छैन। तर नेपाली काङ्ग्रेस मजबुत बनेर जान्छ भने हामीलाई केही चाहिएन नि, तर विधि र विधानमा त हिँड्नु पर्यो नि। त्यो सोच हो, त्यो सोचका लागि हामी लागिरहेका छौँ न।
ठिक छ, thank you, thank you thank you, thank you.
हजुर, धन्यवाद। जय नेपाल।
Nepali काङ्ग्रेसको विधान 2017 संशोधनसहित अहिले पछिल्लो समय धारा 17 को 2 लाई टेकेर हामीले विशेष महाधिवेशन बोलाएका छौँ। 2488 जना भनेको 54.58% आह्वान गरिसकेपछि त्यो बाध्यकारी अवस्था छ। विधानमा व्यवस्था भए बमोजिम नेपाली कङ्ग्रेसको विधान महाधिवेशन के अरे विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन हुँदैछ। दोस्रो विशेष महाधिवेशनका लागि रोकिन पर्ने कुनै ठाउँ छैन। आयोजक कमिटीको तर्फबाट आवासको व्यवस्था भइसकेको छ, मञ्च व्यवस्थापनको व्यवस्था भइसकेको छ। सञ्चारको क्षेत्रबाट तपाईँले देख्नुभएको छ प्रत्येक दिन पत्रकार सम्मेलन भइरहेको अवस्था छ भने सबै देश विदेशमा रहेका महाधिवेशन प्रतिनिधिहरू आउने क्रम, काठमाडौँ आउने क्रम निरन्तर जारी छ। अब यो महाधिवेशनलाई कुनै ठाउँबाट रोकिन्छ कि रोकिँदैन, हुन्छ कि हुन्न होइन, पुरै तयारी अवस्थामा पुगेको छ। तयारी कहाँ पुग्यो भनेर तपाईँले सोध्नुभयो भने तयारी यहाँ पुगेको छ। आवासको क्षेत्रमा यो काम भएको छ, मञ्च व्यवस्थापनको क्षेत्रमा यो काम भएको छ, सबै संयन्त्रहरू हाम्रा परिचालन भएका छन् र विशेष महाधिवेशन उन्मुख काठमाडौँ भइसकेको छ। नेपाली कङ्ग्रेस फागुन 21 गते हुने निर्वाचनलाई केन्द्रित गरेर नयाँ नीति र नेतृत्व लिएर अगाडि बढ्नका लागि साँच्चीकै विशेष महाधिवेशन गर्न जरुरी छ। भदौ 23 र 24 को घटनापछि सुधारिएको, सचिएको व्यवस्थित काङ्ग्रेस बनाएर मात्रै हामी गाउँ जान सक्छौँ। यही नेतृत्व, यही परिवेशमा काङ्ग्रेस गाउँ गाउँमा जान सक्ने, मत माग्न सक्ने अवस्था छैन। त्यसका लागि विशेष महाधिवेशन जरुरी हो भन्ने महसुस गरेर अहिले हामी दोस्रो विशेष महाधिवेशनको तयारीमा लागेका छौँ। विधानभन्दा माथि कोही पनि हुन सक्दैन, न महामन्त्री हुनुहुन्छ न पार्टी सभापति हुनुहुन्छ। विधानको धारा राख्ने र विधानको धारा मार्फत चल्न नसक्ने हो भने त्यसलाई चाहिँ विधिसम्मत चल्ने काङ्ग्रेस भन्न सकिँदैन। त्यसकारणले विधिमा टेकेर काङ्ग्रेस अगाडि बढ्नका लागि यो साँच्चीकै विशेष महाधिवेशन जरुरी छ। त्यो आधारमा हामी अगाडि बढेको अवस्था हो।
अस्ति मात्रै काङ्ग्रेस पार्टी कार्यालयमा केही समूहहरू गएर लफडै भयो त्यो होइन, त्यो खास के को लागि चाहिँ?
ठुलो पार्टीमा धेरै मान्छेहरू हुनुहुन्छ, व्यक्तिगत रूपमा को कसका के के सम्बन्ध छन्, को कसका के का दुश्मनी छन्, त्यो व्यक्तिगत कुरा हो। संस्थागत रूपमा विशेष महाधिवेशन आयोजक समिति असाध्यै वैज्ञानिक ढङ्गबाट, असाध्यै व्यवस्थित ढङ्गबाट हाम्रा विभिन्न समितिहरूले काम गरिरहनु भएको छ। 19वटा समितिहरू हाम्रा चुस्त दुरुस्त रूपमा सबैले आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ। कतैपट्टि आक्रमण गर्ने, कतैपट्टि लक्षित हुने अवस्था छैन। हामी विधानबाट चल्ने मान्छे, विधानअनुसार हाम्रो अधिवेशनलाई साँच्चीकै देशभरिका महाधिवेशन प्रतिनिधिहरू, 77 जिल्लाबाट महाधिवेशन चुनिएका महाधिवेशन प्रतिनिधि साथीहरू, भातृ तथा शुभेच्छुक संस्थाका सबै महाधिवेशन प्रतिनिधिहरू, विदेश स्थित जनसम्पर्क समितिका सबै महाधिवेशन प्रतिनिधिहरूलाई हामीले जुटाएर काठमाडौँको भिरकोटी मण्डपमा 27 र 28 गते, यही पुस 27 र 28 गते भव्य रूपमा दोस्रो विशेष महाधिवेशन गर्छौँ। त्यो विशेष महाधिवेशनले साँच्चीकै राम्रा नीतिहरू पास गर्छ। अब काङ्ग्रेस साँच्चीकै सुदृढ काङ्ग्रेस भएर अगाडि बढ्यो भन्ने सन्देश दिने गरी अगाडि जान्छौँ। यो बिचमा अधिवेशनको दौरानमा अहिले म सुन्दैछु पार्टीको केन्द्रीय समितिले केही केही अहिले वक्तव्यहरू छन्। हामीसँग तर्सिएर निस्केका ती वक्तव्यहरूसँग हामीले कुनै टसमस गर्दैनौँ। हाम्रो महाधिवेशन कसैले रोक्न छेक्न सक्ने अवस्था छैन। हामी जाई लाग्ने पक्षमा कोही हाम्रा साथीहरू हुनुहुन्न। असाध्यै सुझबुझका साथ असाध्यै वैज्ञानिक ढङ्गबाट यो महाधिवेशन सम्पन्न गर्नका लागि हाम्रो तयारी भएको छ। यसका बावजुद अहिले भर्खरै निस्केको वक्तव्यले जे केन्द्रित गरेको छ, युवाहरूको भेला गर्ने, सँगसँगै विशेष महाधिवेशनकै सेड्युलमा फेरि पार्टी जिल्ला सभापतिहरूको भेला गर्ने, यो खालको कमजोर निर्णय गरेर पार्टीका सभापति लगायत आफूलाई संस्थापन पक्षमा उभिएको भन्ने नेतृत्वले फेरि पनि आफूलाई कमजोर अवस्थामा छु भन्ने कुराको बरकरार अवस्था देखाएको छ। हामी यहाँनिर कहीँनिर कमजोर छैनौँ। यो आधारमा विशेष महाधिवेशनका सबै गर्नुपर्ने क्रियाकलापहरू अगाडि बढाउने गरी तयारीका साथ अगाडि बढेका छौँ। यो बिचमा आउने छिटपुट घटनाले हामीलाई छुँदैन। केन्द्रीय समितिले के गर्छ, आज बस्ने कार्य सम्पादनको समितिले के गर्छ, यो सबै कुराहरू हाम्रा लागि अब तपसिलका विषय बने। हाम्रो मूल विषय भनेको दोस्रो विशेष महाधिवेशन उन्मुख भएर अगाडि बढ्ने हो। त्यसका लागि सबै साथीहरू मनसा वाचा र कर्मले, मन वचन र कर्मले कटिबद्ध हुनुभएको छ। त्यो आधारमा अब कङ्ग्रेस एकताका साथ, एकमाना एकताका साथ अगाडि बढ्ने गरी हाम्रो पूर्ण तयारी भइसकेको अवस्था हो।
अब नेतृत्व परिवर्तन हुन्छ काङ्ग्रेसको,
निश्चित रूपमा समयको मागलाई कसैले छेक्न सक्दैन। तपाईँले देखिसक्नु भएको छ काङ्ग्रेस सतीसाल जस्तो अगाडि बढ्छ। यसका बिचमा हामी कुनै पार्टीसँग गठबन्धन गरेर होइन, गठजोड गरेर होइन, काङ्ग्रेसका मान्छेहरूलाई अब सुर्यमा भोट हाल भनेर हाल्नेवाला छैनन्। यो आधारमा यो गठबन्धन तोड्नुपर्छ, हामी फरक ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ नेपाली कङ्ग्रेस विशेष महाधिवेशन उन्मुख भएर अगाडि बढेको छ। त्यो आधारमा हामी अगाडि बढ्छौँ।
काङ्ग्रेस र एमालेको गठबन्धन हुन्छ भन्छन् क्या फेरि। केपी शर्मा ओली त काङ्ग्रेस मेरो साथमा छ भनेर दम्ब देख्नु भएन।
ठिक छ, कमजोर मान्छेले आफूले अरू सबै जुटाउँछु र म बलियो बन्छु भन्ने कुरा ठिक होला, तर उनीसँग जोडिने कुरा, उनीसँग गला जोड्नका लागि काङ्ग्रेस तयार छैन। एमालेसित गला जोड्दै गर्दा भदौ 23 र 24 को घटना किन घट्यो? अब हामी फेरि यस्तै घटनाहरू जन्माउने गरी हाम्रो राजनीतिक रणनीति अगाडि बढाउनु हुँदैन। अबको नयाँ पुस्ताले त्यस्तो खालको चाहेको छैन। पवित्र ढङ्गले जति काङ्ग्रेस छौँ, काङ्ग्रेसले काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्न पाउने गरी आगामी फागुन 21 को निर्वाचनलाई हामीले महोत्सवको रूपमा लाने र 27 र 28 पुसमा हुने विशेष महाधिवेशनलाई काङ्ग्रेसको महोत्सवको रूपमा अगाडि बढाउने गरी हामी मन वचन र कर्मले अगाडि बढेका छौँ। त्यसै गरी सबै देशभरिका कार्यकर्ताहरूमा त्यो उत्साह छ। महाधिवेशन प्रतिनिधि मात्र होइन, महाधिवेशन प्रतिनिधि चुन्ने सबै वडा सभापतिहरू, पालिकाका सभापतिहरू, क्षेत्रीय सभापतिहरू, प्रदेश सभापतिहरू, सबै समितिका साथीहरू पनि काठमाडौँ आउने क्रम जारी छ। सबैतिरबाट अहिले तपाईँ देख्नुभयो सबै जिल्लाका सभापतिहरूले सबैलाई काठमाडौँ उत्रनका लागि अहिले पनि वक्तव्यहरू जारी गरिरहनु भएको छ। यो सङ्गीन घडीमा अब काङ्ग्रेस सुध्रेर सबल र सक्षम भएर तिखारिएको जोसिलो र होसिलो काङ्ग्रेस बनाएर लान्छौँ। यी दृष्टान्त हेर्नुभयो भने 2014 सालमा सुवर्ण शमशेर पार्टी सभापति हुँदै गर्दा 15 सालको चुनावलाई केन्द्रित गरेर जुन खालले काङ्ग्रेसले दुई तिहाई ल्याएको थियो, विशेष महाधिवेशन पछि निर्वाचनमा जाँदै गर्दा कङ्ग्रेसले दुई तिहाई मत ल्याएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले यो विशेष महाधिवेशनले काङ्ग्रेस बलियो बनाउँछ, काङ्ग्रेसलाई दरिलो बनाउँछ। त्यस आधारमा अगाडि बढ्ने गरी नेपाली कङ्ग्रेस अगाडि बढ्दैछ। हामी त्यसको तयारीका साथ अगाडि बढिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
यो केही पक्ष र केही पक्ष अर्को दुईवटा पक्ष भन्नुभयो तपाईँले। यो तपाईँको प्रश्न चाहिँ अलिक मिलेन कि जस्तो लाग्यो। नेपाली काङ्ग्रेसको विधानले प्रष्ट गरेको व्यवस्था के हो भने 17(2) गरेको व्यवस्था नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले बोलाए ओके, महाधिवेशन विशेष महाधिवेशन हुनसक्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आवश्यक ठानेन भने महाधिवेशनका 40% प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउन सक्नेछन्, निवेदन दिन सक्नेछन्। त्यो निवेदनका आधारमा बाध्यकारी व्यवस्था केन्द्रले, केन्द्रीय समिति भनिएको छैन त्यसमा, केन्द्रले बाध्यकारी रूपमा त्यसको व्यवस्थापन गर्नुपर्नेछ। महाधिवेशन बोलाउने पनि भनेको छैन, महाधिवेशनको व्यवस्थापन मिलाउने काम केन्द्रीय कार्यालयको हुनेछ भनेको छ। त्यसो भएको हुनाले यो बाध्यकारी व्यवस्था, यो पक्ष त्यो पक्ष भन्ने होइन, यो बाध्यकारी व्यवस्था हो। यो केन्द्रीय समितिले महासमितिले सम्म यसलाई रोक्न, खण्डन गर्न, केही गर्न नसक्नेलाई केही नेताहरू त्यहाँ चाहिँ मिल्यो, केही नेताहरू आफ्नो निजी स्वार्थ परिपूर्ति गर्नका लागि बहुमतका नाममा जुन ढङ्गको चाहिँ यो विकृत मानसिकता बोकेर कार्यकर्तालाई थर्काउने, हप्काउने, धम्क्याउने र मतदाताहरूलाई अपमान गर्ने किसिमले जुन काम गरिराख्नु भएको छ त्यसका विरुद्धको पनि यो अभियान हो। त्यसो भएको हुनाले हाम्रो चाहिँ यो विशेष महाधिवेशनको अभियान चाहिँ यो पक्षको भन्ने होइन, यो नेपाली काङ्ग्रेसका मात्रै होइन, यो नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने, शुभेच्छा राख्ने देशका विदेशका सबै प्रजातन्त्रवादीहरू, लोकतन्त्रवादीहरूको साझा चाहिँ एउटा मानसिकता पनि हो।
सबैको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, नेतृत्वमा परिवर्तन हुनुपर्छ र नेपाली काङ्ग्रेसले त्यो परिवर्तन भएको नेतृत्वले नेपाली काङ्ग्रेसलाई मात्र होइन यो देशलाई पनि लिड गरेर जानुपर्छ। देशको आजका मितिसम्म 7 सालदेखि निरन्तर आजसम्म यो देशको लिड कुनै न कुनै चाहिँ नाममा नेपाली काङ्ग्रेसले गरेको छ। आज आएर नेपाली काङ्ग्रेस तेस्रो चौथो पोजिसनमा पनि देखिँदैन काहीँ कतै। त्यस्तो यो अवस्था कसले बन्यो भने यो नेतृत्वका कारणले बनेको भएका कारणले हामीले विशेष महाधिवेशन गरेर यो नेतृत्व हटाउने फाल्ने मात्रै होइन, यसमा विधि विधान र नीति। अझ एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने हामी अहिले रुखको कुरा गरिराखेका छौँ। नेपाली काङ्ग्रेसका नेताहरू रुख, नेपाली काङ्ग्रेस चार तारे भनिराख्नु भएको छ नि, यो नेपाली काङ्ग्रेसको रुख त पछि निर्वाचन आयोगले प्रदान गर्ने कुरा भयो। यो हामीले चाहिँ सिद्धान्त, विचार र झन्डा नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले जे उद्देश्यका लागि बनाउनु भएको थियो नि, त्यो उद्देश्यबाट शेरबहादुर देउवाको नेतृत्व काङ्ग्रेसमा आइसकेपछि सबै कुरा ओह्रालो लागेर गयो, सबै कुरा मासिँदै गए। ती नीतिगत, सैद्धान्तिक, वैचारिक
भनेपछि काङ्ग्रेस सकाउनमा शेरबहादुर देउवाको हात छ।
प्रमुख हात छ र अरू सहयोगीहरू हुनुहुन्छ उहाँका अगाडि पछाडि, ती सबै सहयोगी र उहाँको मुख्य हात छ। सहनेको पनि सीमा हुन्छ, सहनेको पनि सीमा हुन्छ। म त के भन्छु भने यो चाहिँ के अरे राणाहरूको राणातन्त्रले के गर्थ्यो भने वंशवाद चलाउँथ्यो क्या, परिवारवाद जानिया भन्छौँ नि हामी। यो जानिया भनेको जान परिवार मिलेर चलाउने शासन व्यवस्थालाई जानिया भनेर हामी राणाका विरुद्धमा हाम्रा पूर्वजहरूले जे विद्रोह गर्नुभएको थियो नि, आज त्यही स्थितिमा पुग्यौँ हामी।
अस्ति मात्रै आर्जु देउवा इन्डिया जानुभयो क्या, त्यसलाई कसरी हेर्नु भएको?
यसलाई मलाई सक्नु दिनुहोस्। श्रीमान सभापति, दलको नेता, प्रधानमन्त्री, श्रीमती मन्त्री, केन्द्रीय समिति अनि यो उच्च स्तरीय समितिको सदस्य, यो त्यति गर्दा पनि हामी यो त परिवार नेपाली काङ्ग्रेसका लाखौँ महिला चाहिँहरू हुनुहुन्छ नि त, उहाँहरूको योगदानको अवमूल्यन हो नि त यो परिवारवाद पनि हो। त्यसो भएको हुनाले यी सबै कुरा व्यतिथि, विसङ्गति, अराजकता, यो धम्की, यी सबैका कारणले आज यो स्थितिमा पुग्यो। र म के भन्छु भने अझै अगाडि यो जुन 23-24 भदौको आन्दोलन भयो नि, त्यो आन्दोलन पहिलो मान्छे शेरबहादुरका कारणले भएको हो भन्ने मेरो बुझाइ छ। के कारण के हो भने कारण यो देशको नेतृत्व कसले हो त्यो कुनै पनि खायो भन्ने कुराले अलिअलि त त्यसले पनि सङ्केत गर्छ।
कसरी? कुटाइ त शेरबहादुरले खाएका हुन् नि त।
तर कुरा के हो भने यो देशलाई नि लिड गरेको, नेतृत्व गरेको बहुमतको पार्टी नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेसले दुईजना श्रीमान र श्रीमती जानुभयो ओली कहाँ, उहाँले दुईजनाले बसेर गठबन्धन गर्नुभयो, त्यो एउटा गठबन्धन भत्काउनु भयो, त्यो अवैध गठबन्धन थियो। जोसँग मिलेर चुनाव लडेका थियौँ हामी एमालेसँग मिलेर चुनाव लडेका थिएनौँ नि त।
फेरि फेरि गठबन्धन गर्ने रे क्या अब फागुन 21मा।
अब त्यो गठबन्धन त हाम्रो पक्षले त त्यतिखेर पनि जोडतोडका साथ महामन्त्रीहरूले जोडतोडका साथ के कुरा उठाउनु भएको थियो, गठबन्धन हुनुहुँदैन भन्नुभएको थियो। उहाँहरूले गठबन्धन गर्नुभयो, उहाँहरूको बहुमत थियो, त्यो बहुमतले पेलेर गठबन्धन गर्नुभयो। अब हुने गठबन्धन गर्दा पनि हामी भोट दिँदैनौँ, यो कुरामा ढुक्क भयो हुन्छ अहिलेको नेतृत्वले। उहाँहरूले गरेको गठबन्धनका आधारमा हामी रुखमा बाहेक अर्कोमा भोट हाल्ने स्थिति छैन। र
केपी ओलीको दम्ब देख्नु भएन, काङ्ग्रेस मेरो साथमा छ भनेर चाहिँ उहाँको दम्ब देख्नु भएन।
उहाँ अहिले यस्तो छ, अहिले चाहिँ कस्तो स्थितिमा पुग्यो भने काङ्ग्रेस चाहिँ ओलीले चलाइराख्नु भएको छ होइन। यो पनि एउटा कारण हो नि। अहिले हाम्रो यो विद्रोह हुने या यो आन्दोलन हुने, यो विशेष महाधिवेशन बोलाउनेदेखि लिएर सडकमादेखि लिएर हरेक ठाउँमा मोर्चामा हाम्रा साथीहरू चाहिँ जसरी आक्रोशित ढङ्गले लागिराख्नु भएको छ नि, यो पनि एउटा कारण हो। ओलीले चलाइराखेको छ क्या नेपाली काङ्ग्रेस आजका मितिमा।
ओलीले शेरबहादुरले चलाएका छैनन्।
ओलीले शेरबहादुर त ओली हामीले देख्ने चाहिँ शेरबहादुर हो, तर उहाँ नेपथ्यमा पछाडिबाट साथ, सहयोग र समर्थन चाहिँ ओलीको छ। ओलीको छ अर्को कारणले के, उहाँ चाहिँ उपचारका लागि यहाँ घाइते भइसकेपछि उपचारका लागि विदेश जानुभएको थियो। विदेश जाँदाखेरि मैले सबै कुरा छोडेर भनेर जानुभएको थियो हो। त्यस पछाडि आउनुभन्दा पहिले उहाँलाई ओलीका तर्फबाट म तयार भएर चुनाव म महाधिवेशन गर्छु, मेरो पार्टीको सभापति म बन्छु, तपाईँ अधिवेशन अहिले टालेर यो निर्वाचनमा जाउँ, गठबन्धन गरेर चुनाव लडौँ र हाम्रो बहुमत ल्याएर यी सबै अरू कुराहरू नयाँ आएका कुराहरूलाई चाहिँ पेलेर जाउँ भन्ने खालका कुराहरू आएपछि शेरबहादुर देउवा उहाँबाट तङ्ग्रेर आउनुभयो।
स्वास्थ्यमा मात्रै होइन, मानसिक रूपमा पनि तङ्ग्रेर आउनुभयो। म अब उठेँ, अरू यहाँ 7 भाइ 12 भाइ को को भारदारहरू हुनुहुन्छ उहाँहरूले पनि उकास्नुभयो होला होइन, तर मुख्य मान्छे ओली नै हो मलाई उकास्ने।
भनेपछि अब ओलीको र शेरबहादुर देउवाको अझै पनि फेरि गठबन्धन होला कि जस्तो नि छ क्या।
यो अब चाहिँ त्यो गठबन्धन हुँदैन भनेर हामी कसरी सोचिरहेको छौँ। अब यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ, विशेष महाधिवेशनले त्यो आफै तुइहाल्छ त्यो उहाँ।
नेतृत्व परिवर्तनमा चाहिँ को आउँछन्? अब नेतृत्व भनाउँदाहरू मेन नेतृत्व चाहिँ कसलाई देख्न सकिन्छ हामीले?
अहिले हामी त्यसका बारेमा छलफल गरिरहेको छौँ। नेतृत्व होइन, नेतृत्व अब यो अभियानको मूलत नेतृत्व विशेष महाधिवेशनको हाम्रो संरक्षक भने पनि नेतृत्व गरेको भने पनि दुईवटा महामन्त्रीले हो। यो हामी सबै बसेर छलफल गर्छौँ, विशेष महाधिवेशनमा भेला हुन्छौँ, त्यस पछाडि कसको नेतृत्व, को कुन पदमा या कस्तो नीति कस्तो विधान कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो त्यहाँ छलफल हुन्छ, त्यसले तय गर्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
वास्तवमा बडो महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा जुन सहभागी हुनुभएका 54.58% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले विधानको धारा 17 को उपधारा 2 बमोजिम नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको निम्ति भनेर हस्ताक्षर गरेर जुन माग प्रस्तुत गर्नुभएको छ, सो अनुसार त्यसको म्यान्डेट भनेको के हो त भन्दा विशेष अधिवेशनको प्रक्रिया प्रारम्भ गर्नको निम्ति हो। जुन केन्द्रीय कार्य समितिको नियमित समयावधि कायम रहँदै गर्दा 3 महिनाको समयभित्र यसको निर्णय लिएर तदनुकूलको नेतृत्व चाहिँ तय गर्ने भन्ने जुन एउटा म्यान्डेट रहेको छ, सो अनुसार त्यो प्रक्रिया बाध्यकारी हो कानुनले। त्यसलाई चाहिँ त्यसमा नो if no बटको कुरा छ, त्यो बाध्यकारी छ, सो अनुसार गर्नुपर्ने अपरिहार्यता बमोजिम यो प्रक्रिया अगाडि बढिरहेको अवस्था छ।
हजुर, नेतृत्व परिवर्तन हुन्छ त नेपाली काङ्ग्रेसको? तपाईँहरू त लागि परिराख्नु भएको छ।
हजुर,
बिच्चा नहिँड न, देख्नु भएन।
वास्तवमा नेतृत्व परिवर्तन गर्नुपर्ने जुन एउटा यो आवश्यकता, जुन मैले विधानको व्यवस्थाको कुरालाई एकातिर गरेँ, अर्को प्र्याक्टिकल पोइन्ट अफ भ्यूबाट हेर्नुपर्दा जुन नेपाली काङ्ग्रेसको आफ्नै किसिमको एउटा इतिहास, जुन खाले एउटा परिचय, जुन खाले एउटा संस्कार, जुन खाले पार्टी सञ्चालनको पद्धति त्यो थियो, त्यो अवस्थाबाट पार्टीको सिङ्गो नेतृत्व डिरेल भइरहेको वर्तमान परिस्थितिमा र जुन एउटा जेनजी आन्दोलनको एउटा म्यान्डेटले पनि यो अवस्थालाई एउटा निम्त्याएको वर्तमान अवस्थामा तमाम काङ्ग्रेसी जनको हित र बहुसङ्ख्यक काङ्ग्रेसको नेतृत्व निर्माणका निम्ति मतदान गरेर आउनुभएका महाधिवेशन प्रतिनिधि माग गरे पश्चात यो कुरा अपरिहार्य छ, हुन्छ, हुनुपर्छ। र हामी देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई जुन चाहिँ 27 र 28 गते हुन गइरहेको महाधिवेशन सम्पन्न हुन गइरहेको छ, त्यसका निम्ति सभ्य भव्य तरिकाले निर्भीक ढङ्गबाट त्यसमा सहभागिता भएर सफलतापूर्वक यो चाहिँ महाधिवेशनको विशेष महाधिवेशनको प्रक्रियालाई सम्पन्न गर्नको निम्ति आग्रह गर्न चाहन्छु। यो कुराको सन्दर्भमा हामी डेमोक्रेटिक लयर एसोसिएसन जुन नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थाको रूपमा रहेको छ, पटक पटक यो विषयका सन्दर्भमा हामीसँग परामर्श पनि निरन्तर पार्टी पङ्क्तिले गरेको र सो कुरा वैधानिक हो भन्ने कुरा ठहर गरेर यो प्रक्रिया अगाडि बढेको छ। नेतृत्व परिवर्तन अवश्यम्भावी छ, हुन्छ, निश्चय पनि हुनुपर्छ।